राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले 3 महिनाभित्र जापानको ओसाकामा उडान भर्ने भएको छ। जापान उडानका लागि सबै प्रक्रिया पूरा गरिसकेको निगमले जापान सिभिल एभिएसन ब्युरो जेक्याबलाई 2 दिनभित्र आवश्यक कागजात बुझाउने जनाएको छ। कागजी प्रक्रियाका साथै आन्तरिक तयारी सकेपछि आउँदो जुलाई महिनादेखि ओसाका उडान औपचारिक रूपमा सुरु हुने भएको छ। जापान एभिएसनबाट उडान अनुमति पाएपछि उडान तयारीका लागि 45 दिन लाग्नेछ भने अनुमति आएपछि पनि थप 30 देखि 45 दिन निगमलाई आन्तरिक तथा बजार व्यवस्थापनमा समय लाग्नेछ। निगमले गत माघ 19 गते जापान उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबाट विमान सञ्चालनको अनुमति प्रमाणपत्र एओसी पाएको थियो। निगमले यसअघि फागुन 15 भित्र जापान र चैतभित्र चीन उडान गर्ने योजना बनाए पनि ग्राउन्ड ह्यान्डलिङ लगायत समस्याका कारण उडान ढिलो भएको जनाएको हो। ओसाकासँगै जापानकै नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उडान भर्नका लागि प्रक्रिया अघि बढाइसकिएको छ। नारिता उडानका लागि करिब 2 साता अघि पत्रचार गरेको निगमले नारिता विमानस्थलका उच्च अधिकारीसँग द्विपक्षीय वार्ता समेत गरेको छ। निगमले नारिता उडानका लागि सातामा 3 दिनको स्लट पाए पनि दुईवटा मात्रै उडान गर्नेछ। यात्रुको चाप अनुसार उडान वृद्धि गरिने निगमले जनाएको छ। गत पुस 25 गते जापानका परराष्ट्र मन्त्री तारो कोनो नेपाल आउँदा हप्तामा 14 उडान भर्ने गरी काठमाडौँ नारिता हवाई सेवा सम्झौता भएको थियो। एक दशक अघि निगमको काठमाडौँ जापान सिधा उडान बन्द भएको थियो। निगमले काठमाडौँ ओसाकाका लागि वाइड बडी A330 जहाज मार्फत उडान गर्नेछ। काठमाडौँ जापान उडानको समय अवधि 6 घण्टाको छ भने ओसाका काठमाडौँ 7.5 घण्टाको उडान हुनेछ। निगमले चीनको गुन्जाओ उडानका लागि पनि कागजी प्रक्रिया सुरु गरेको छ। सातामा 3 उडान गर्ने योजना छ। ग्राउन्ड ह्यान्डलिङका लागि केही समय लाग्नेछ। निगमले पठाएको कागजात समीक्षा डकुमेन्ट रिभ्यूको चरणमा रहेको बताइएको छ। त्यसैगरी साउदी अरबमा उडान भर्नका लागि निगमले जनरल सेल्स एजेन्ट GSA छनौट प्रक्रिया अघि बढाएको छ। निगमको दक्षिण कोरियामा पनि उडान भर्ने योजना रहेपछि साउदी र कोरिया उडानका लागि केही समय लाग्ने बताइएको छ। वाइड बडी जहाजबाट लामो गन्तव्य उडाउने योजनाका साथ निगमले विमान चालक पाइलटको थप व्यवस्था गर्दैछ। वाइड बडी जहाज पूर्ण क्षमताका साथ उडाउन 18 चालक र सोही संख्याका सहचालक चाहिन्छ। दुवै जहाजका लागि 36 पाइलट आवश्यक पर्ने निगमले जनाएको छ। निगमले 16 चालक 9 पाइलटका लागि हालै गरेको विज्ञापनमा 28 जनाले निवेदन दिएका छन्। निवेदन दिएका मध्ये एक मात्र नेपाली चालक छन्। विदेशी चालक खर्चिलो भए पनि नेपाली चालक अभावले विदेशीको विकल्प नभएको निगमले जनाएको छ। निगमले अहिले भारतको नयाँ दिल्ली, बेङ्गलोर, मुम्बई, मलेसिया, सिङ्गापुर, बैंकक र कतारमा उडान भर्दै आएको छ। निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि हाल 2 वाइड बडी A330 जहाज, 2 न्यारो बडी A320 जहाज र 1 बोइङ 757 जहाज छ।